भदौ 23 र 24 गतेको जेनजी प्रदर्शन, 24 गतेको विध्वंस लगायतका विषयमा यसअघि नेपाल सरकारले गठन गरेको कार्की आयोगले प्रतिवेदन सार्वजनिक गरिसकेको छ र त्यस आधारमा केही राजनीतिक र प्रशासनिक व्यक्तिहरू कारबाहीको दायरामा पनि आइसकेका छन्। यसैबीच त्यही 23 र 24 को घटनालाई लिएर मानव अधिकार आयोगले एउटा समिति बनाएर छानबिन गरेको थियो र उक्त समितिको प्रतिवेदन हिजो सार्वजनिक भएको छ। यो प्रतिवेदनले नेपालको मानवाधिकारको अवस्था, जेनजी आन्दोलनमा भएको विध्वंस र 23 गतेको राज्य पक्षबाट भएको दमन लगायतका विषयलाई प्रमुखताका साथ उठाएको मात्रै छैन कि राज्यका महत्त्वपूर्ण निकायहरूमाथि पनि गम्भीर प्रश्न उठाएको छ। राजनीतिक नेतृत्वदेखि लिएर सुरक्षा संयन्त्रका व्यक्तिहरूसम्मलाई कारबाही, नसिहत लगायतका सिफारिस पनि गरेको छ। यहाँसम्म कि पूर्व प्रधानमन्त्री, गृहमन्त्री, केही सुरक्षा निकायका प्रमुख, त्यसैगरी वर्तमान सरकार र उक्त पार्टीसँग सम्बन्धित सांसदहरूलाई पनि भागीदार बनाइएको छ। अब यो मानवाधिकार आयोगको प्रतिवेदनको वैधानिकता राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा के हुन्छ? कार्की आयोगको प्रतिवेदन र मानवाधिकार आयोगको प्रतिवेदनलाई कसरी हेर्ने र कुन ठाउँमा राखेर यिनीहरूको तुलना र मूल्याङ्कन गर्ने? नेपाल सरकारले अब के गर्छ? यदि नेपाल सरकारले यो प्रतिवेदनमा आधारित भएर कारबाही गर्दै गर्दा कहाँसम्म पुग्नुपर्ने हुन्छ? यसको अन्तर्राष्ट्रिय मानवाधिकारको भावनालाई यो प्रतिवेदनको कार्यान्वयनको पाटोबाट कसरी मूल्याङ्कन गर्ने र कार्यान्वयन गर्ने?